मतगणनाको विषयमा यहाँहरूले सोध्नु भएको जिज्ञासा छ। निर्वाचन आयोगले यो पटक विगतका अनुभवहरूलाई पनि लिएर मतदान पश्चात मतपेटिका सङ्कलन गर्ने टाइम घटाउन थालेको छ। हामी सकेसम्म छिटो मतपेटिका कलेक्सन गर्छौँ, त्यसले ओभरअल रिजल्टको टाइम छोटो बनाउँछ भन्ने हाम्रो विश्वास छ। त्यो बाहेक मतगणनाकै बेलामा पनि त्यसको लागि नेसेसरी एरेन्जमेन्ट मतदानको दिनभन्दा पहिले नै आवश्यक एरेन्जमेन्ट मिलाएर राजनीतिक दलहरूसँग समन्वय गरेर मतगणना चाहिँ मतदान भएकै दिन साँझबाट मतगणना सुरु गर्ने र त्यहीँ गर्ने कामलाई पनि छिटो छिटो बनाउने। मैले यहाँनिर तिनवटा कुरामा फोकस गरेँ, फेरि दोहोऱ्याएर भन्न चाहन्छु। मतपेटिका सङ्कलनको समय घटाउने, अनि मतदान पश्चात त्यसै दिन मतपेटिका सङ्कलनको समय घटिसकेपछि त्यसै दिन बेलुकीबाट मतगणना गर्ने कामलाई प्राथमिकतामा राख्ने र मतगणना काम गर्ने काम पनि त्यसलाई चाहिँ अलि छिटो छरितो बनाउने, त्यो हिसाबले काम गर्दाखेरि यो नतिजा घोषणाको समय चाहिँ छोट्याउन सकिन्छ भन्ने मान्यताका साथ हामीले त्यो कुरा बोलेका हौँ। आयोगबाट त्यो कुरा मान्यज्यूहरूले बोल्नु भएको हो। त्यसो भएर कतिपय ठाउँमा आउन सक्ने, लोकल्ली आउन सक्ने अप्ठ्याराहरूलाई त हामीले अहिले नै आकलन गर्न सक्दैनौँ, तर पनि नर्मल्ली यति समयमा हामी सक्न सक्छौँ भन्ने हिसाबले आयोगले गुड इन्टेन्सनबाट छिटो नतिजा सार्वजनिक गर्न सकियो भने त्यसले मतदाताको जुन प्रतीक्षा गर्ने व्यग्रतालाई त्यो समयलाई छोट्याउन सक्छ भन्ने हिसाबमा यो कुरा प्रोजेक्सन गरिएको हो। कहीँ कतै स्थानीय तहमा त्यस्तो कतै ढिलो हुने भयो भने त्यति बेला यहाँहरूले जानकारी नै पाउनुहुनेछ। तर आयोगले लक्ष्य राख्दाखेरि यसको अप्टिमम काम कसरी गर्न सकिन्छ भन्ने हिसाबले लक्ष्य राख्नु आफैमा नकारात्मक कुरा होइन।